आत्मीय मित्रहरू, हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि मैले ज्योतिष ज्ञान सम्बन्धी एउटा विषयवस्तु लिएर उपस्थित भएको छु। तपाईहरूलाई निरन्तर रूपमा विभिन्न सामग्रीहरू पस्कने क्रममा ज्योतिष अथवा हस्तरेखा ज्ञान अथवा मोटिभेसन अथवा विभिन्न खालका ध्यानहरू पनि पस्कने गरेको छु र त्यही क्रममा म आज उपस्थित भएको छु ज्योतिष शास्त्र सम्बन्धी एउटा ज्ञान लिएर। सबै समस्याको समाधान, ग्रहमा अथवा कुण्डलीमा अथवा चिनामा भएका सबै समस्याहरूको एउटै समाधान इष्टदेव, लग्न ग्रह र महादशा ग्रहको मन्त्रजाप। यी तीनवटा कुराहरूको अथवा तीनवटा ग्रहहरूको तपाईले मन्त्रजाप गर्नुभयो भने तपाईलाई कुनै पनि कुण्डलीबाट प्राप्त हुने नकारात्मक ऊर्जा प्राप्त हुने छैन र त्यसले चाहिँ तपाईको ग्रहलाई राम्रो बनाउनेछ, तपाईको फलादेश राम्रो बनाइदिनेछ। त्यसकारण यो कुरा अत्यन्तै महत्त्वपूर्ण छ। तपाईले यसलाई राम्रोसँग केयर गर्नुहोला, राम्रोसँग बुझ्नुहोला र बुझेर मात्र यसलाई अपनाउनुहोला। यो भनेको सरल तरिका हो। हामीले मन्त्र जापबाट आफैले मन्त्र जाप गरेर यो समस्याहरूको समाधान, ज्योतिषीय समस्याहरूको समाधान गर्न सक्छौँ भन्ने कुरा हामीले बुझ्नु जरुरी पनि छ। यो कुरा तपाईले बुझ्नुपर्छ भन्ने मेरो चाहना हो। र आत्मीय मित्रहरू, यदि यो च्यानललाई तपाईले सब्सक्राइब गर्नुभएको छैन अहिलेसम्म भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रा अन्य भिडियोहरू हेर्नका लागि तपाईले हाम्रो च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। ज्योतिष शास्त्रका लागि ज्योतिष शास्त्र इन नेपाली, हस्तरेखाका लागि हस्तरेखा, अनि ध्यानका लागि छुट्टै र मोटिभेसनल भिडियोहरूका लागि छुट्टै प्लेलिस्टहरू बनाएको छु। त्यसमा गएर तपाईले खोजी खोजी हेर्न सक्नुहुनेछ र त्यसको आग्रह गर्दै म आजको यो विषयवस्तु सुरु गर्न चाहन्छु। तपाईले इष्टदेव भनेको के हो अथवा लग्न ग्रह महादशाको ग्रह भनेको के हो त्यो पनि बुझाइदिन चाहन्छु। आत्मीय मित्रहरू, यी तीन कुराहरू गरेपछि हाम्रो ग्रह सकारात्मक ऊर्जाले भरिपूर्ण हुने गर्दछ। त्यसले दिने नकारात्मक जुन किरण छ, विकिरण छ, त्यो हटेर जानेछ र हाम्रो जीवनमा राम्रो प्रतिफल प्राप्त हुनेछ। हामी राम्रो अवस्थामा पुग्नेछौँ र ग्रहबाट हामी राम्रो ऊर्जाले ओतप्रोत हुनेछौँ। आत्मीय मित्रहरू, इष्टदेव भनेको के हो त त्यो पनि जानौँ। पहिलो कुरा, इष्टदेव भनेको जुन ग्रह तपाईको पाँचौँ घरमा बसेको छ, जुन राशि बसेको छ, जति नम्बर बसेको छ, त्यसको राशिको स्वामी ग्रह नै हाम्रो इष्टदेव हुने गर्दछन्। त्यसकारण त्यही इष्टदेव अथवा इष्टग्रहको हामीले मन्त्र जाप गर्यौँ भने धेरैभन्दा धेरै समस्याहरू आफै हटेर जानेछन्। त्यसकारण यो इष्टदेवको हामीले मन्त्र जाप गर्नु अत्यन्तै आवश्यक छ। त्यही इष्टदेवको मन्त्रद्वारा नै हामीले सकारात्मक दिशातिर अगाडि बढ्न सक्दछौँ र ग्रहका जति पनि नकारात्मक प्रभावहरू छन् ती प्रभावबाट हामी जोगिन सक्दछौँ। सबैभन्दा पहिलो कुरा भनेको इष्टदेव नै हुन्। इष्टदेव नै पहिलो प्राथमिकतामा पर्दछन् यो मन्त्र जापको मामलामा। र दोस्रो नम्बरमा लग्नको ग्रह, लग्नमा जुन ग्रह बसेको छ, लग्नमा जुन राशि बसेको छ, त्यसको राशिको स्वामी ग्रह जुन हो त्यसको मन्त्र जाप गर्ने। लग्न भनेको तपाईलाई थाहा नै छ। मैले यो कुण्डलीको चित्रमा पनि लग्न एकमा लेखेको छु र पाँचौँमा गएर इष्टदेव भनेर लेखेको छु। तर एक लेखेको ठाउँमा एकै हुनुपर्छ भन्ने होइन, पाँच लेखेको ठाउँमा पाँचै हुनुपर्छ भन्ने होइन। एक लेखेको ठाउँमा पाँच भयो भने त्यही पाँचौँ राशिको स्वामी ग्रह नै लग्न हुने गर्दछ र त्यही ग्रहको नै हामीले मन्त्रजाप गर्नुपर्दछ। यदि इष्टदेवको ठाउँमा पाँचौँ लेखेको ठाउँमा 10 लेख्यो भने त्यही दसौँवाला राशिको जुन ग्रह छ, जुन स्वामी ग्रह छ, त्यसकै हामीले मन्त्र जाप गर्नुपर्ने हुन्छ। यो कुरा तपाईले बुझिसक्नु भएको छ भन्ने कुरा मैले ठानेको छु, किनभने यसअघि मैले राशि र राशिका स्वामी ग्रह भन्ने भिडियो हालिसकेको छु र उच्च राशि नीच राशि भन्ने पनि हालिसकेको छु। त्यसकारण यो कुरा तपाईले बुझिहाल्नुभयो भन्ने मलाई लाग्दछ, किनभने यदि तपाईले योभन्दा अघिका भिडियोहरू हेर्नुभएको छैन भने तपाईलाई यो राशि र स्वामी ग्रहको बारेमा जानकारी हुँदैन होला। तर पनि तपाईले गएर ज्योतिषशास्त्र इन नेपाली भनेर त्यो प्लेलिस्टमा अथवा त्यो फोल्डरमा गएर तपाईले यही च्यानल मार्फत हेर्नुभयो भने त्यहाँबाट तपाईले त्यो जुन राशिको स्वामी ग्रह प्राप्त गर्न सक्नुहुनेछ। तपाईको पाँचौं घरमा कुन राशि परेको छ र पहिलो घरमा कुन राशि परेको छ त्यसको बारेमा तपाईले थाहा पाउन सक्नुहुन्छ। र अर्को कुरा छ महादशा चलेको ग्रह, जुन महादशा यो समयमा चलेको छ, जुन महादशा चलिरहेको छ यो वर्तमान परिप्रेक्ष्यमा, वर्तमान समयमा, त्यही ग्रहको पनि हामीले मन्त्रजाप गरौँ र यी तीनवटाको मन्त्रजाप गरेपछि हाम्रो सबैभन्दा राम्रो फल प्राप्त गर्ने योग्यता पुग्दछ। हाम्रा नकारात्मक कुराहरू, विकिरणहरू आउन बन्द हुनेछन् र ती ग्रहहरू राम्रो भए भने हामीले विभिन्न कामहरूमा सफलता प्राप्त गर्दै अगाडि बढ्दै जान सक्छौँ र हामी जुन कुण्डलीबाट प्राप्त गर्ने नकारात्मक ऊर्जाबाट हामी जोगिन सक्छौँ। आत्मीय मित्रहरू, ज्योतिष सम्बन्धी तपाईँका जुन जिज्ञासा छन् ती जिज्ञासाहरूलाई हामीलाई पठाउँदै गर्नुहोस्। ज्योतिष शास्त्रमा धेरैभन्दा धेरै कुराहरू आउन अझै बाँकी नै छन्। ती भिडियोहरू मैले बनाउँदै जानेछु र यसअघि बनाएका 10-12वटा भिडियोहरू तपाईँले हेर्न नभुल्नुहोला। ती भिडियोहरू हेरेर अगाडि बढ्नुभयो भने तपाईँलाई आगामी दिनमा बनाएका भिडियोहरूले अझै सहयोग गर्नेछन्। मैले तपाईँलाई सजिलो तरिकाले ज्योतिष शास्त्र सिक्नुपर्छ भन्ने एउटा विचारका साथ यो भिडियो राख्ने क्रम जारी गरेको छु। र आत्मीय मित्रहरू, तपाईँमा त्यो प्यासन हुनुपर्छ, मैले जसरी पनि सिकेरै छाड्छु भन्ने प्यासन हुनुपर्छ। यो एउटा गाह्रो विषय पनि हो, तर लगनशीलताले नै हामीलाई अगाडि बढ्नका लागि उत्प्रेरित गर्दछ। तपाईँले यो कुरालाई नभुल्नुहोला कि सबै मान्छेहरू यसरी नै सिक्दै अगाडि बढेका हुन्। सुरुमा कसैले पनि जानेर अगाडि बढेको हुँदैन, जानेर आएको हुँदैन। त्यसकारण यो एउटा सिकेर सिकिने ज्ञान पनि हो र तपाईँले यसलाई कसरी बुझ्नु भएको छ त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। तपाईँले कसरी लिनुहुन्छ, यसलाई प्यासनको रूपमा लिनुहुन्छ भने तपाईँ अवश्य पनि ती भिडियोहरूद्वारा लाभान्वित हुनुहुनेछ। मैले बनाएका भिडियोहरूद्वारा अथवा अरूले कसैले बनाएका भिडियोहरू पनि हेर्नुहोस् र तपाईँलाई कस्तो लाग्छ ती भिडियोहरूको अध्ययनबाट अथवा त्यसबाट तपाईँले धेरै कुरा सिक्न सक्नुहुनेछ भन्ने मेरो बुझाइ हो। र आत्मीय मित्रहरू, फेरि पनि मैले तपाईँलाई आग्रह गर्न चाहन्छु, यो च्यानललाई सब्सक्राइब गर्नुहोला यस्तै भिडियोहरू हेर्नका लागि र नजिकै रहेको बेल आइकनलाई दबाएर तपाईँले नोटिफिकेसनका लागि तयारी हुनुहोस्, ताकि हामीले राखेका भिडियोहरू छिटोभन्दा छिटो तपाईँको नोटिफिकेसनको रूपमा च्यानलमा प्राप्त होस् र तपाईँले तत्काल छिटोभन्दा छिटो हेर्न सक्नुहोस्। यही अपेक्षा राख्दै यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको लागि यति नै। धन्यवाद, फेरि भेटौँला।